हिन्दीमा एउटा भनाइ छ, जैसा करना वैसा भरना। तपाईँ जस्तो काम गर्नुहुन्छ नि प्रतिफल त्यस्तै मिल्छ। तपाईले गर्ने कामले नै तपाईको प्रतिफल कस्तो हुन्छ निर्धारण गर्छ। त्यसैले असल कर्मको सम्मान गरौँ। नमस्कार, म सन्तोष बस्याल र यो कार्यक्रम सिने क्लब। सिने क्लब तपाईँ साताको आइतबार साँझ 6 बजे पब्लिक 4K टेलिभिजनमा हेर्दै आइरहनु भएको छ। नेपाली सिनेमाको सम्पूर्ण जानकारी सिने क्लब मार्फत यहाँहरूलाई दिलाउने प्रयास हाम्रो हो। पोखरामा रहेर सिनेमा टुरिज्म विकासमा समेत हाम्रो कार्यक्रम मार्फत टेवा पुग्ने विश्वास हामीले लिएका छौँ, जसमा यहाँहरूको अमूल्य साथ समर्थन रहँदै आएको छ। अब लागौँ आजको विषयवस्तुतर्फ। पछिल्लो समय नेपाली सिनेमाहरू अन्तर्राष्ट्रिय फेस्टिभलमा जान थालेका छन्। गएका मात्र छैनन्, उत्कृष्ट भएर अवार्ड समेत प्राप्त गरेको अवस्था छ। नेपाली सिनेमामा प्रस्तुत कथा अन्तर्राष्ट्रिय बजारमा पुग्दा मार्केट बढेको आभास हुन्छ। सानो लगानीमा बन्ने सिनेमाहरू पनि ठूलो लगानीमा बन्ने बलिउड र हलिउड सिनेमासँग प्रतिस्पर्धा गर्न सम्भव रहेछ भन्ने उदाहरण केही निर्माता एवं निर्देशकले प्रस्तुत गरेका छन्, जसमा एक हुन् नवीन सुब्बा। उनको गाउँ आएको बाटो यही जेठ 25 गतेबाट अल नेपाल रिलिज हुँदैछ। लामो समय लगाएर निर्माण गरिएको उक्त सिनेमा यसअघि नै टोरन्टो फिल्म फेस्टिभलमा छनौट भइसकेको, जसको कथावस्तुलाई निकै रुचाइएको निर्देशक स्वयंले पनि भन्दै आएका छन्। उसो त अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा गएका सिनेमाहरूले नेपालमा राम्रो कमाई गरेको नजिर भने छैन, तर सिनेमाको बजार विस्तारमा भने यसले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। एक रिपोर्ट।
नेपाली सिनेमालाई अन्तर्राष्ट्रियकरण गरिनुपर्छ भन्ने मान्यता बोकेर सिनेमा निर्माण गर्ने निर्देशक हुन् नवीन सुब्बा। उनका सिनेमामा साहित्य भेटिन्छ। गाउँका कथालाई टपक्क टिपेर ठूलो पर्दामा उतार्न सक्ने खुबी भएका निर्देशक नवीन सुब्बा अब नेपाली सिनेमाहरू अन्तर्राष्ट्रियकरण हुनुपर्छ भन्ने मान्यता राख्छन्। नेपाली सिनेमाको अनुहार बदल्नुपर्ने धारणा उनको छ।
म चाहिँ बारम्बार नेपाली फिल्मको अन्तर्राष्ट्रियकरण हुनुपर्छ भनेर भन्दै आएको परेँ। अन्तर्राष्ट्रियमा गइसकेपछि मात्रै यसले आफ्नो अनुहार बनाउन सक्छ। हामी कहाँनिर उभिन्छौँ भन्ने चिज चाहिँ त्यसले निर्धारण गर्छ जस्तो लाग्छ। त्यो कारणले पनि इन्टरनेसनल जाने भन्ने खालको कुरा चाहिँ मैले गरिआएको हो। हामी जस्तो सानो राष्ट्रहरू चाहिँ ग्लोबल जान सकेनौँ भने हाम्रो इन्डस्ट्री चाहिँ टिक्दैन भन्ने।
विदेशमा हुने फिल्म फेस्टिभलमा नेपाली सिनेमाको पनि प्रतिनिधित्व गराउने सीमित निर्देशक मध्येका एक हुन् नवीन सुब्बा। उनको खाङ्ग्री सिनेमाबाट नै नेपाली सिनेमाले पहिलो पल्ट विदेशी फेस्टिभल पुग्न थालेको हो। फिल्म इन्डस्ट्रीलाई टिकाइराख्न पनि नेपाली सिनेमाको बजार अब अन्तर्राष्ट्रियकरण हुनुपर्ने भनाइ उनको छ। घरेलु सिनेमाको विस्तार भए नेपाली सिनेमाको बजार फराकिलो हुने विश्वास उनलाई छ।
नेपाली अब यो सिनेमाको कुरा गर्दाखेरि चाहिँ सिनेमामा चाहिँ के भइराखेको छ भन्दाखेरि केही विचारहरू अगाडि आइरहेछ होइन। विचारहरू भने अब फिल्म मेकर थ्रु नै आउने हो। अहिले चाहिँ जस्तो हामी के प्रयास गरिराखेका छौँ भन्दाखेरि कस्तो सिनेमा चाहिँ म चाहिँ कस्तो सिनेमा चाहिँ ग्लोबली पनि जान्छ र डोमेस्टिक मार्केटलाई पनि मनपर्छ। मैले धेरै चाहिँ मेरो प्रयास त्यसमा छ। तर केही साथीहरूले चाहिँ होइन सिनेमाको एस्थेटिक प्रधान हो र के भन्दाखेरि यो अडियन्स चाहिँ गौण हो भनेर पनि काम गरिरहनु भएको छ। हाम्रो मेकरहरूको चरित्र हेर्दाखेरि होइन त्यसरी आइराखेको छ। तर समस्या चाहिँ के हो भन्दाखेरि घरेलु चलचित्र दर्शकहरू चाहिँ त्यसको विस्तार चाहिँ अलिकति ठुलो भएन भने अघि अङ्कलको भने जस्तो हाम्रो चाहिँ सस्टेन हुँदैन।
10 वर्षपछि उनले नै बनाएको सिनेमा गाउँ आएको बाटो जेठ 25मा रिलिज हुँदैछ, जसबाट नवीन सुब्बा आशावादी देखिन्छन्। बिहिबार पोखरामा सीमित साहित्यकर्मी, कलाकर्मी र पत्रकारसँग भेट गर्दै सुब्बाले नेपाली सिनेमाको हालको अवस्थाको बारेमा चर्चा गरे। राम्रा सिनेमाका लागि अन्तर्राष्ट्रिय बजार खुल्ला रहेको उनको तर्क छ। नेपालको मौलिक कथालाई प्रभावकारी रूपमा प्रस्तुत गर्न सके बलिउड र हलिउड ठूला सिनेमासँग पनि प्रतिस्पर्धा गर्न सकिने सुब्बाको अनुभव छ। कारण उनले निर्माण गरेको सिनेमा गाउँ आएको बाटो टोरोन्टो फिल्म फेस्टिभलमा छनौट हुनु हो। गाउँ आएको बाटो निर्माण गर्न नै सुब्बालाई 7 वर्ष लाग्यो। चरित्रले सिनेमाको भाषा बोल्छ भन्ने मान्यता राख्दै सिनेमा निर्माण गरिरहेका सुब्बालाई उक्त सिनेमाको चरित्र निर्माण गर्न नै समय बढी लाग्यो।
तपाईँको फिल्म ल्याङ्ग्वेज चाहिँ चरित्रले डिराइभ गर्ने कुरा रहेछ।
चरित्रले तपाईँको चलचित्रको भाषालाई चाहिँ निर्माण गरिदिँदो रहेछ होइन। त्यो लेभलमा हामीले हेरेका छैनौँ। मेरो बुझाइमा चाहिँ के हो भन्दाखेरि जस्तो त्यो चाहिँ मैले किन भनिराखेको छु भन्दाखेरि यो फिल्म गर्दाखेरि पनि यो फिल्म चाहिँ हामीले राईको पृष्ठभूमिमा गऱ्यौँ, तर हामीले झनै मलाई त यो फिल्म गर्नलाई 6-7 वर्ष लाग्यो होइन। स्क्रिप्ट राइटर गर्न नियमित बस्यौँ। पछि के भन्दाखेरि जब यो फ्लोरमा जाने बेलामा चाहिँ प्रीमा हामी झन्डै के भन्दाखेरि 5-6 महिना बसेका छौँ क्या। त्यो कोरोना कालमा लकडाउन भइरहेको थियो, त्यति बेला चाहिँ हामी त्यसलाई उपयोग गरेर जुमद्वारा चाहिँ काम गऱ्यौँ।
अहिलेका चल्तीका अभिनेता दयाहाङ राईलाई नै राखेर सिनेमा निर्माण गर्ने सोच सुब्बाको थिएन। उनले नयाँ अनुहार नै खोजिरहेका थिए, तर दयाहाङ राईको विशेष अनुरोधमा नै उनलाई सिनेमामा अनुबन्धित गरिएको सुब्बाले बताए। गाउँ हराएको बाटोका लागि दयाले निकै मेहनत गरेको पनि बताइन्छ। उनले 12 केजीसम्म तौल घटाउने र 15 केजी तौल बढाउने समेत गरेका थिए। गाउँ आएको बाटोमा दयाहाङ राईसँगै कलाकार प्रसन्न राई, पशुपति राई लगायतका कलाकारको अभिनय छ।
नेपाली फिल्मका लागि विक्रमसम्म 2081 सालको पहिलो महिना नै उत्साहजनक रह्यो। वैशाख महिनामा 5 फिल्म रिलिज भयो। उसो त डिग्री माइला र रेड सुटकेस गत वर्षको अन्तिम दिनमा रिलिजमा आएका थिए, तर यो वर्ष नै यी दुई फिल्मको व्यापारको हिसाब गर्न सकिन्छ। फिल्म डिग्री माइलाले 5 करोड माथिको ग्रस कलेक्सन गरेको हिसाब यसको निर्माण पक्षले सार्वजनिक गरेको थियो। यो फिल्मले जुन अपेक्षामा व्यापार गर्नुपर्ने हो त्यो भने गर्न सकेन, तर रामबाबु गुरुङ निर्देशित फिल्म असफल भने भएन। यसैले फिल्म माथिको अपेक्षा पूरा हुन नसके पनि दयाहाङ राई र आँचल शर्मा अभिनीत फिल्मले निर्मातालाई घाटा भने बनाएन। वैशाख 14 गते रिलिजमा आएको फिल्म बोक्सीको घर भने सुपरहिट भयो। यो फिल्मले आजका दिनमा पनि दर्शकको राम्रो साथ पाइरहेको छ। निर्माण पक्षले 6 करोड पछिको व्यापार सार्वजनिक गरेको छैन, तर केकी अधिकारी निर्मित तथा अभिनीत फिल्मको व्यापार भने सबैलाई उत्साह भर्ने खालको रह्यो। फिल्म मनसराले पनि बक्स अफिसमा बम्पर व्यापार गर्ने अपेक्षा थियो। व्यापार अपेक्षित नभए पनि फिल्मले निर्मातालाई निराश भने बनाएको छैन। फिल्मको व्यापार पहिलो हप्ता भन्दा दोस्रो हप्ता अझै सुखद देखिएको बताइएको छ। उपेन्द्र सुब्बा निर्देशित फिल्मले पनि घाटाको व्यापार नगर्ने पक्का छ। निर्माण पक्षले पनि पहिलो सातामा फिल्मको व्यापार 3 करोड माथि रहेको र अहिले चाहिँ व्यापारको अवस्था कस्तो छ सार्वजनिक गरिसकेको अवस्था छैन। वैशाखमै रिलिज भएका रेड सुटकेस र खजुरे ब्रो भने असफल भए। यी दुवै फिल्मबाट निर्मातालाई ठूलो घाटा लाग्ने देखिएको छ। हुन त रेड सुटकेसले विदेशबाट राम्रै पैसा कमाएकाले निर्माताले गरेको लगानी खेर नजाने निश्चित छ, तर नेपाली बक्स अफिसको हकमा भने फिल्म असफल रह्यो। खजुरे ब्रो भने बक्स अफिसमा नराम्रोसँग असफल भयो। यसबाट निर्माताको लगानीको अधिकांश हिस्सा डुबेको देखिन्छ। वैशाख महिना नेपाली फिल्मका लागि सुखद मान्नुपर्छ। अब जेठ महिनामा पनि प्रतीक्षित फिल्महरू रिलिज हुँदैछन्। यसैले वैशाख जस्तै जेठ पनि नेपाली फिल्मका लागि सुखद हुने अपेक्षा गर्न सकिन्छ। कार्यक्रम सिने क्लबमा अब सिने खबर।
नेपाल सरकारले हलिउड तथा बलिउड फिल्मका निर्मातालाई नेपालमा फिल्मको छायाङ्कनका लागि आकर्षित गर्ने नीति लिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममा आउँदो आर्थिक वर्षबाट फिल्म पर्यटन प्रवर्धनका लागि हलिउड तथा बलिउड फिल्म छायाङ्कनका लागि आकर्षित गर्ने उल्लेख गरिएको छ। अघिल्लो वर्ष पनि सरकारले बजेटमा यो विषयलाई उल्लेख गरेको थियो, तर नेपाललाई छायाङ्कन स्थलको रूपमा विकास गर्ने कुरा बजेटमा मात्र सीमित रह्यो। विदेशी फिल्म मेकरहरूले अनुदान र सहुलियत पनि खोजिरहेका छन्। यही कुरामा अप्ठ्यारो पर्दा नेपालकै सेट लगाएर विदेशी भूमिमा फिल्मको छायाङ्कन भएको खबर पनि सार्वजनिक भएको थियो। यो वर्षको प्रतीक्षित फिल्म छक्का पन्जा 5 को छायाङ्कन जेठको 15 गतेबाट सुरु गर्ने तयारी निर्माण पक्षले गरेको छ। दिपाश्री निरौलाको निर्देशनमा तयार हुन लागेको फिल्मको स्क्रिप्टको काम सकेर यसको टिम कलाकार फाइनल गर्ने दौडमा लागेको छ। यो फिल्ममा दीपक राजगिरी, केदार घिमिरे लगायतका कलाकारहरूले काम गर्ने पक्का छ। अब अन्य कलाकारहरूसँग कुराकानी अगाडि बढाइएको निर्माता, लेखक तथा कलाकार दीपक राजगिरीको भनाइ छ। फिल्मका लागि एकजना मात्र नायिका हुने पनि बुझिएको छ। अहिलेसम्म नायिका भने फाइनल नगरिएको दीपकको भनाइ छ। केही दिनमै नायिकासँगै अन्य कलाकारहरूको लाइनअप पनि कुरा गर्ने तयारी टिमको छ। फिल्म छक्का पन्जा 5लाई यो वर्षको दशैंमा रिलिज गर्ने तयारी निर्माण पक्षको छ। नेपाली फिल्म क्षेत्रमा ऐतिहासिक रेकर्ड राख्न सफल छक्का पन्जाको पाँचौं सिरिज पनि दर्शकको प्रतीक्षामा छ। यही जेठ 10 गते बुद्ध जयन्तीदेखि प्रदर्शनमा आउने तयारीमा रहेको फिल्म पुजार सार्कीको तेस्रो गीत जाउमाया सार्वजनिक गरिएको छ। मर्मस्पर्शी भावको गीत बी पाण्डेको गीतमा बी पाण्डेको शब्द रचना तथा केतन छेत्रीको स्वर रहेको छ भने फिल्मका निर्माता समेत रहेका सुभाष भूषालको संगीत छ। गीतमा अन्तर्जातीय प्रेमले निम्ताएको जटिल परिस्थिति, पीडा र निराशालाई देखाइएको छ। गीतका शब्दहरू जीवनको यथार्थलाई चित्रण गर्ने खालका छन्। देउता पनि मान्छे जस्तै बोलिदिने भए, मेरै पीरले दुनियाँलाई पोलिदिने भए जस्ता शब्दहरूले जिन्दगीको वास्तविक भोगाई र पीडालाई दर्शाउँछ। गीतमा समावेश दृश्यहरूबाट भने अन्तर्जातीय प्रेमले उब्जाएका सामाजिक र पारिवारिक समस्यालाई प्रष्ट पार्न खोजिएको छ। गीतले नै फिल्मको कथासार बुझाउन मद्दत गर्छ। अभिनेत्री वर्षा शिवाकोटीको मुख्य भूमिका रहेको नयाँ फिल्म मोदी बेनी भगवान शिवको महिना भनेर चिनिने साउनमा प्रदर्शन हुने भएको छ। वितरक कम्पनी एफडी कम्पनी र रिच इन्टरटेनमेन्टसँग निर्माताको लिखित सम्झौतापछि आगामी साउन 18 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको हो। फिल्म रिलिजका लागि सबै दृष्टिकोणबाट यो उत्तम मिति रहेको निर्माता दिलीप केसीले बताएका छन्। शङ्कर कोइरालाको डेब्यू निर्देशनमा तयार भएको फिल्ममा वर्षाको जोडी भएर नव अभिनेता अमन प्रताप श्रेष्ठ प्रस्तुत छन्। रेजिना उप्रेती, प्रवीण खतिवडा, सरोज खनाल, दिलीप केसी, कमलमणि नेपाल, जीवन भट्टराई, सरोज अर्याल, अनामिका लामिछाने, स्नेहा भट्टराई, लाविस लगायतको पनि फिल्ममा अभिनय रहेको छ। रेजिनाले यो फिल्मबाट लगभग 12 वर्षपछि कमब्याक गरेकी हुन्। पर्वत जिल्लाको मोदीबेनी क्षेत्रमा घटेको अविश्वसनीय घटनामा फिल्म आधारित छ।
पोखराका नेत्र गुरुङ सिनेमा निर्माणमा लागेको लामो समय भयो। उनले केही समय अघि नाइके बनाए। अहिले उनको सिनेमा कडी बन्दैछ। म्युजिक भिडियोदेखि सिनेमामा व्यस्त गुरुङसँग आज हामीले समग्र नेपाली सिनेमाको वस्तु स्थितिका विषयमा छलफल गरेका छौँ। कार्यक्रम सिने क्लबमा अब सिनेवार्ता। नेत्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समयमा नेत्र गुरुङ केमा व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो क्रममा त्यही हो, पहिलाको जस्तै म्युजिक भिडियोहरू र एउटा फिल्म गरिरहेको थिएँ मैले, त्यो सिनेमाकै कामहरूमै बिजी छु भन्नु पऱ्यो।
केही समय अगाडि नाइके सिनेमा बनाउनु भयो र त्यसको लामो समयको अन्तरालपछि अहिले कडी निर्माण हुँदैछ।
हजुर,
कडी खास कस्तो बनिरहेको छ र कस्तो बन्ने एउटा प्रयासमा छ कडी चाहिँ खास?
कडी चाहिँ अब भनौँ न मेरो एउटा 10 वर्ष ग्यापमा चाहिँ मैले एउटा निर्माण गर्न लागेको चलचित्र हो। र यो चलचित्र चाहिँ एज अ पहिला चाहिँ मैले नायिका चाहिँ निर्देशन मात्र गरेको हो भने यसमा चाहिँ आफूले पनि निर्माण पनि गरेको छु।
ए
त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ यो 10 वर्षको ग्यापमा सिनेमा को अब धेरै कुराहरू चेन्ज परिवर्तन पनि छन्, समय चेन्ज छन्, अडियन्स चेन्ज छन् होइन। त्यो भएको हिसाबले गर्दाखेरि नि यो अलिकति छुट्टै पनि गरौँ र आफ्नो एउटा भनौँ न एउटा जुन आफ्नो चाहिँ एउटा सोच, एउटा मेकिङ, आफ्नो एउटा चाहिँ स्टाइल चाहिँ होइन एउटा मेकिङमा चाहिँ दिउँ भन्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ अलिकति चेन्ज गर्न खोजिरहेको छु।
पछिल्लो समयमा कलाकारभन्दा अभिनेताभन्दा कन्टेन्ट चाहिँ हिरो बनिरहेको अवस्था छ।
एकदम एकदम एकदम
कन्टेन्टमा आधारित भएका सिनेमाहरू बजारमा आयो भने त्यसले दर्शकको मन छुन्छ।
एकदम एकदम
कन्टेन्टमा आधारित भएका सिनेमाहरू बजारमा आएन भने त्यसले पानीको पा पनि भन्न पाउँदैन।
हो, एकदम एकदमै एकदमै त्यो एकदम एकदम।
त्यसलाई मान्नुहुन्छ नि? कडी यसलाई चिर्न।
किन भन्दाखेरि चाहिँ अब मैले अघि नै भने नि त एउटा समयअनुसार चाहिँ चल्न सक्नुपर्छ र चाहिँ म अहिले चाहिँ कडीमा चाहिँ मैले एउटा चाहिँ भनौँ न एउटा कन्टेन्टमै काम गरेको छु र एउटा मुद्दामा चाहिँ मैले चाहिँ होइन एउटा मुद्दा उठाएको छु, त्यो मुद्दाको बारेमै त्यो सिनेमा चाहिँ बनाएको छ होइन।
ए ए
त्यसले गर्दाखेरि पनि यो सिनेमा बन्नलाई मलाई अलिकति समय पनि लागिरहेको छ। र अर्को कुरा चाहिँ अब सिनेमा भनेपछि अलिकति कमर्सियल पनि हुनुपर्छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि मैले चाहिँ सिनेमाको 80% सुटिङ सकेर पनि म 20% चाहिँ सुटिङको लागि चाहिँ अहिले चाहिँ तयारी अवस्थामा छ।
ए
सम्भवतः यो असारभित्रमा चाहिँ यसको चाहिँ थप सुटिङ पनि सकिन्छ र चाहिँ हामी चाहिँ अरू प्राविधिक पोस्टको काममा जान्छौँ।
कलाकारहरू को को राख्दै हुनुहुन्छ?
अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो प्रकाश घिमिरे दाई हुनुहुन्छ, मैले नायिकीकै हाम्रो हिरोइन हुनुहुन्छ सुरबिना कार्की, हाम्रो बद्री प्रसाद तिवारी, सोफी दरेल न्युली हुनुहुन्छ उहाँहरू, अनि कमल भण्डारी, सुगत करणजितदेखि लगाएर यो एउटा मल्टी क्यारेक्टरको फिल्म हो होइन। लगायत चाहिँ यहाँ धेरै नै क्यारेक्टरहरू छन् र यसमा अझै मेन क्यारेक्टर चाहिँ अब चाहिँ त्यो हाम्रो चाहिँ आपसी कुराहरू त भइसकेका छन् होइन। अब त्यो फिक्स हुन चाहिँ अब भनौँ न एउटा चाहिँ कागजमा चाहिँ एउटा साइन भइसकेपछि एकदम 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 मेन रोल छ, त्यो
ए भनेको अझै एकजना एक्टर हुनुहुन्छ जो मेन रोल छ उहाँको, उहाँ चाहिँ यो सिनेमामा अहिलेसम्म 80% जुन छायाङ्कन भयो त्यसमा हुनुहुन्न, 20% छायाङ्कनमा उहाँको भूमिका हुन्छ।
भइसक्यो हुनुहुन्न एकदमै। मेन चाहिँ अब उहाँको हुन्छ क्या, मेन चाहिँ उहाँको छ, किनभने यो मल्टी क्यारेक्टर स्टोरी भइसकेपछि यो सबैको छुट्टै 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 स्टोरी जोइन हुने हो होइन।
ए ए
त्यो भएको हिसाबले गर्दाखेरि उहाँको चाहिँ मेन चाहिँ हामी उहाँ कुरि नै रहेको छौँ होइन। सम्भवतः हामी यो जेठको अन्तिमतिरबाट चाहिँ उहाँको चाहिँ समय लिएर चाहिँ मौखिक रूपमा त भइसकेको छ, अब लिखित नभइकन, लिखित नभएपछि किन बोलाउँ भन्ने हिसाबको कुराहरू खास।
ए ठ्याक्कै नाम चाहिँ तोक्न मिलेन अहिले। अब जस्तै 10 वर्ष अगाडि तपाईँले आर्यन सिग्देललाई लिएर नाइके बनाउनु भयो, नाइके निर्देशन गर्नुभयो।
हजुर हजुर
अहिले बद्रीजीलाई लिएर जो अहिले सोसल मिडियामा भाइरल हुनुहुन्छ, केही समय अगाडि टिकटकमा भाइरल हुनुहुन्थ्यो, अहिले रिल्स पनि उहाँले निर्माण गरिरहनु भएको छ।
हजुर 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 एकदम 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 एकदम
सोसल मिडियामा भाइरल भएको एकजना व्यक्तिलाई अभिनयमा लिँदा र आर्यन सिग्देलसँग काम गरिरहँदाको डिफ्रेन्स हुन्छ नि, अलिकति फरक कस्तो हुँदो रहेछ एउटा निर्देशक?
एकदम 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 फरक फरक त एकदम अभियसली धेरै नै हुन्छ होइन। र मैले चाहिँ उसलाई चाहिँ त्यो सोसियल मिडियामा भाइरल भएको भन्दा पनि होइन, मलाई चाहिँ एउटा चाहिँ खेलाडी चाहिँ होइन एउटा प्लेयरको एउटा रोल छ कि, अनि त्यो भएको हिसाबले मलाई एउटा खेलाडी भएपछि अलिकति त्यो अनुसारको स्टामिना, त्यो अनुसारको चाहिँ शारीरिक होइन बनावट, त्यो अनुसारको चाहिँ एक्सर्साइजहरू सब गर्ने क्यारेक्टर चाहिएको थियो। मैले चाहिँ हाम्रो बद्री भाइको चाहिँ मैले चाहिँ त्यो पहिला टिकटकहरूमा चाहिँ उसको त्यो चिजहरू देखिरहेको होइन, त्यसले गर्दाखेरि चाहिँ उसको एक्सर्साइज गरिरहेको टिकटकहरू हालिरहेको हेर्दाखेरि चाहिँ अनि मलाई फेरि ठ्याक्क त्यो एउटा चाहिँ एजको भनौँ न 23-24 वर्षको केटा चाहिरहेको थियो। अनि ठ्याक्क त्यो मैले चाहिँ त्यो भाइमा पाएँ कि, त्यो भएको हिसाबले फेरि मैले उसलाई ल्याएको। र अब आर्यन सिग्देलको त अब मैले होइन भन्नै पर्दैन, उहाँ चाहिँ अब चाहिँ एकदमै राम्रो एक्टर हुनुहुन्छ होइन। अब अहिले पुजार सार्की पनि आउँदैछ होइन। अनि त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ उहाँको त अब चाहिँ त्यो अति नै त्यो खारिएको कलाकार हुनुहुन्छ होइन। अब आर्यन
भनेको आर्यन सिग्देललाई काम गरिरहँदाखेरि सहज, अलिकति सहज भयो, अहिले चाहिँ अलिक बुझाउन गाह्रो भयो भन्ने।
धेरै सहज र अब अहिले चाहिँ बद्री भाइहरू चाहिँ सिक्ने क्रममा छन्, बिचरा डेब्यू फिल्म हो होइन, सिक्ने क्रममा छन्, अनुशासित छ भाइ, कोसिस गरिरहेछ होइन। र उसलाई भनेको कुरा चाहिँ उसले चाहिँ त्यो कोसिस चाहिँ गर्छ कि गर्ने खाले छ।
कडीमा सोफी धरेल नै किन?
कफी के अरे सरी कडीमा सोफी धरेल किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एज अ त्यो सिनेमाको मेन कडी नै सोफी धरेल हो कि होइन।
ए
र सोफी धरेल किन त्यो चरित्रमा भन्दाखेरि चाहिँ सोफी धरेलसँग चाहिँ मैले धेरै म्युजिक भिडियोहरू होइन, अब धेरै टिभीसीहरू पनि काम गरिसकेको छु। त्यो भएको हिसाबले एउटा चाहिँ सजिलो पनि भयो काम गर्न। र अर्को कुरा चाहिँ हामीले हाम्रो ठाउँबाट हाम्रो आफ्नो कलाकारलाई पनि प्रोत्साहन र अगाडि लिएर आउनुपर्छ भन्ने मलाई लाग्छ कि। त्यो भएको हिसाबले गर्दाखेरि मैले उसमा चाहिँ एउटा चाहिँ त्यो ट्यालेन्ट पनि छ, ऊ काम गर्ने एकदमै अनुशासित पनि होइन। अब हाम्रो म्युजिक भिडियोमा पनि गरिसकेको बहिनी, त्यो तपाईँलाई पनि थाहा छ काम कस्तो गर्छ भनेर होइन।
बसाइ प्यारीमा
त्यो हिसाबले मैले चाहिँ त्यो बहिनीलाई चाहिँ मैले चाहिँ होइन कास्ट गरेँ हो।
कडीलाई प्रतीक्षा गरेर बसेका दर्शकहरूले हलमा कहिले हेर्न पाउँछन् त अब?
सम्भवतः हामीले डेट चाहिँ फिक्स गरेका छैनौँ होइन, डेट पनि अब फिक्स गर्नुपर्ने हो। तर चाहिँ यो कतिपय कुराहरू चाहिँ जस्तै मैले भने नि अघि म आफूले निर्माण गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अलि यो सिनेमा अर्काको भनौँ अरू निर्माताको भएको प्रेसर हुन्थ्यो, यो डेट तोकौँ चलाउँ ढिलो भयो यो टाइपको हुन्थ्यो भने अहिले मैले आफूले फिल्म गरिरहेको छु नि त, गरिसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अलिकति आफ्नो तरिकाले गर्न पाइँदो रहेछ कि काम होइन।
ए
त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ अबको यो 20% सुटिङ चाहिँ हामी यो असारमा सक्छौँ।
भनेको सुटिङ सकिसकेपछि मात्रै डेट फिक्स हुन्छ।
अब त्यही हप्ता 10 दिन जतिको काम छ, त्यो पछि नि हामी डेट फिक्स गर्छौँ। सम्भवतः यो चाहिँ अब हामीले 2081 भनेर चाहिँ पहिला हाम्रो चाहिँ भनेको चाहिँ समय चाहिँ 2081मै हो, तर कुन चाहिँ समयमा हुन्छ त्यो समय हेरेर भोलि डिस्ट्रिब्युटरसँग सल्लाह गरेर त्यो अनुसारले चाहिँ हामी घोषणा गर्छौँ।
अब नेत्रजी, पछिल्लो समयमा नेपाली सिनेमाहरू जुन खालका आइरहेका छन् ती सिनेमाहरू तपाईँ कतिको हेर्ने गर्नुहुन्छ, कतिको हेर्ने समय मिल्छ तपाईँलाई?
होइन एकदमै म चाहिँ अब हिन्दी के अरे नेपाली मात्रै होइन, हिन्दी चलचित्रदेखि लिएर होइन इङ्ग्लिस चलचित्र धेरैहरू हेर्छु क्या, किनभने त्यो हाम्रो चाहिँ यो एज एउटा मेकरले चाहिँ सिनेमा कस्तो चलिरहेछ, के छ होइन, कहाँ के बनिरहेछ, त्यो तरिकाको चाहिँ चलचित्र हेर्नु जरुरी पनि छ जस्तो लाग्छ मलाई। र मैले अहिले एज अ नेपालमा चाहिँ नेपाली चलचित्रहरू चाहिँ अहिले चाहिँ मैले हेरि नै रहेको हुन्छु होइन। सम्भवतः मैले समय भ्याएसम्म अहिलेसम्म मैले चाहिँ चलचित्र हेर्छु नै, हेरिराखेको छु भन्नु पऱ्यो।
कस्तो कस्तो खालको सिनेमाहरू आइरहेका छन् र त्यो सिनेमालाई तपाईँले एउटा निर्देशकको रूपमा भनौँ न अलिअलि समीक्षा गरिरहँदाखेरि कसरी गर्नुहुन्छ?
यस्तो छ अब मैले समीक्षा गर्नुभन्दा नि अब मेन त अब यो दर्शकहरूले नि समीक्षा गरिरहनु भएको छ होइन। अब मलाई के लाग्छ भन्दाखेरि हामीले चाहिँ सिनेमा बनाउने भनेको दर्शकहरूको टेस्ट अनुसार नै हो र अहिले बजारमा चलिरहेको भनेको अलिकति चाहिँ कमेडी चलचित्रहरू होइन, अलिकति अर्ग्यानिक चलचित्रहरू, अलिकति कन्टेन्ट बेसको होइन, अघि तपाईँले पनि भन्नुभयो त्यो अनुसारको चलचित्रहरू चाहिँ बनिरहेको अवस्था छ होइन। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ चलचित्र बन्नुपर्छ, जस्तै विभिन्न मेकरहरूको आफ्नो चाहिँ सोच हुन्छ, भिजन हुन्छ, आफ्नो मेकिङ हुन्छ होइन। तर चाहिँ त्यो पनि आफ्नो ठाउँमा छ र वास्तवमै नेपाली चलचित्र चाहिँ चलचित्र जस्तै बन्नुपर्छ कि चलचित्र जस्तै बन्नुपर्छ, त्यो चाहिँ अलिकति नबनेको हो कि जस्तो लाग्छ।
ए जस्तै फिल्म मेकरहरूलाई एउटा लाग्ने ट्याग चाहिँ के हो भने नि, कुनै एउटा सिनेमा चल्यो, जस्तै अहिले बोक्सीको घर चल्यो भनौँ न, एउटा खालको राम्रो व्यापार गरेको छ बोक्सीको घरले, र त्यही कन्टेन्टमा रहेर फेरि अरू सिनेकर्मीहरू अरू मेकरहरूले चाहिँ त्यस्तै विषयवस्तुमा रहेर सिनेमा निर्माण गर्ने एउटा ट्याग लागिरहेको हुन्छ क्या।
ओहो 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 ओहो
त्यो कमाउने दृष्टिकोणले हुन्छ अथवा अलिकति भनौँ न सिनेमा चाहिँ राम्रो बनाउन भन्दा पनि कमाउने ध्येयले चाहिँ सिनेमा निर्माण भइरहेको पनि देखिन्छ।
ओहो ओहो एकदमै। किन भन्दाखेरि होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले अघि नै भने चलचित्र बन्नु पर्यो होइन, चलचित्र जस्तो चलचित्र बन्नु पर्यो।
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? ए
जस्तै एउटै चलचित्रलाई तन्काएको तन्कै गरेर दर्शक दिक्क भएर आज बोक्सीको घर चल्ने कारणै त्यही त हो नि, किनभने ब्रान्ड नै चलिरहेछ। हामीले महाजात्रासम्म हेरौँ, कबड्डीको अहिले चाहिँ 4 सिरिजसम्म हेरौँ होइन, देखि लिएर छक्का पञ्जाको सिरिजसम्म हेरौँ, देखि लिएर अब अरूहरूले पनि फेरि चल्ने बित्तिकै फेरि अर्को होइन च्याप्टर 2 होइन 1 2 3 थप्ने क्रम त आफ्नो ठाउँमा छ। तर सिनेमा बन्नु पऱ्यो, दर्शकलाई एउटै टाइपको चलचित्र बनिराख्दाखेरि चाहिँ र एउटै पात्र जुन पनि जहाँ पनि जस्तो पनि त्यो एउटै देखिराख्दाखेरि अलिकति चाहिँ मान्छेलाई असहज हुन्छ कि दर्शकलाई।
तपाईँले भन्न खोज्नुभएको दयाहाङ राईलाई हो?
होइन, दयाहाङ राईलाई मात्र,
एउटै पात्र धेरै सिनेमामा हामीले देख्न पायौँ नि त दयाहाङ राईलाई।
दयाहाङ र राईलाई मात्र होइन, मैले त अरूहरू पनि हुनुहुन्छ नि होइन, अरूहरू पनि हुन्छ। र मैले भनेको उहाँ मेकरहरू या त चलेको दर्शकहरूले विश्वास गरेको मेकरहरूले त झन् अझ बेस्ट, अझ एक्स्ट्रा होइन, अझ नयाँ कलाकारहरूलाई होइन मौका दिएर त्यो तरिकाले चाहिँ मेकिङ गर्दा बेटर हुन्थ्यो कि जस्तो लाग्छ। किनभने बोक्सीको घर चलेको कारण आज त्यही नै हो क्या, किनभने बोक्सीको घर फ्रेस छ नि त, कुनै चलचित्र जस्तो छैन होइन, एक्स्ट्रा छ नि त। त्यो भएको कारणले गर्दा नि अब बोक्सीको घर चलचित्र नै राम्रो बनाएको छ होइन, चल्यो। यही हो। अब अहिले चाहिँ छ, अब तपाईँले भर्खरै दयाजीको नाम लिए जस्तै अब एउटै त एउटै एउटै जस्तो तरिकाले ह्याङ भयो भन्ने टाइपको समाचार नै आइरहेछ होइन। त्यो कुराहरू चाहिँ अब चाहिँ मेकरहरूले र आर्टिस्टले पनि बुझ्न जरुरी छ, किनभने अब म चलेको छु भन्दा जे पनि जस्तो पनि खेल्दाखेरि चाहिँ भोलि नेपाली इन्डस्ट्री चाहिँ कहाँ पुग्छ त्यो पनि सोच्नु पऱ्यो नि त होइन।
अब पोखरा र सिनेमालाई जोडेर तपाईँले केही विचारहरू राख्नु पर्यो भने कसरी राख्नुहुन्छ? पोखरा र सिनेमालाई कसरी जोड्न सकिएला अथवा सिनेमा माध्यमबाट पोखराको टुरिज्ममा विकास चाहिँ कसरी हुन सक्ला?
मलाई के लाग्छ भन्दै अब पोखरा त एउटा चाहिँ खुल्ला एउटा चाहिँ फिल्म स्टुडियो हो होइन। अब पहिला पनि तपाईँको चाहिँ इतिहासै छ, थुप्रै सिनेमाहरूको चाहिँ सिनेमा सुन्नु होइन एउटा गीत पनि छायाङ्कनको लागि चाहिँ पोखरा आउने चाहिँ चलन थियो।
थुप्रै सिनेमाहरू छायाङ्कन हुन्छन् यहाँ। गीत
र अहिले पछिल्लो क्रममा चाहिँ सिनेमा भन्ने शैली अलिकति चेन्ज हुँदाखेरि जस्तै कुनै गाउँको कथा होइन, कुनै ठाउँको कथा, कुनै विषयको कथाले गर्दाखेरि चाहिँ अब पोखरामा आउनै पर्ने कारण र होइन आउने चिजहरू चाहिँ नआए जस्तो लाग्छ कि।
ए
मैले अघि पनि भने चलचित्र बन्नु पऱ्यो कि, चलचित्र बन्नु पऱ्यो भने मतलब के भन्दाखेरि चाहिँ नेपाली चलचित्र चलचित्र जस्तो हुनु पऱ्यो, जस्तै डकुमेन्ट्री बनाएको हो कि डकुड्रामा बनाएको हो कि होइन, अब के बनाएको, जस्तै अघि तपाईँले भने जस्तै पैसा कमाउनुकै लागि बनाएको हो कि भन्दाखेरि पनि एउटा इन्डस्ट्री चाहिँ बन्नु पऱ्यो। इन्डस्ट्री किन बन्नु पऱ्यो भन्दाखेरि चाहिँ सिनेमा जस्तो बन्यो भने भोलि पोखरामा पनि ती चलचित्रको चाहिँ दृश्यहरू छायाङ्कन हुन सक्छन् होइन, किनभने यति राम्रो चाहिँ अब पर्यटकीय चाहिँ ठाउँहरू छन्, क्षेत्रहरू छन्। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ सबै सिनेमाको सबै जेनराको सिनेमाहरू बन्न जरुरी छ र भोलि विश्व सामु जाँदाखेरि चाहिँ नेपाली चलचित्र मा पनि यो टाइपको मेकिङ हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने त सकिन्छ नि।
भनेको अब कडी चाहिँ सबै छायाङ्कन चाहिँ पोखरामा गर्नुभएको छ यहाँले, पोखरा आसपास।
मैले कडीको एकदम एकदम मैले 80% सबै सकिसकेँ। अब सम्भवतः अबको एउटा जुन हाम्रो त्यो क्यारेक्टरको चाहिँ दुई चार दृश्य र एउटा फाइटको चाहिँ बाहिर हुन्छ होला सायद, बाहिर हुनाले नेपालमै फेरि काठमाडौँतिर हुन्छ होला, अरू चाहिँ के अरे पोखरामै हुन्छ।
अब नेत्र गुरुङको सिनेमा निर्माण अथवा सिनेमा हेर्नको लागि अर्को 10 वर्ष कुर्नुपर्छ कि निरन्तर अब आइरहनुहुन्छ तपाईँ?
किनभने पर्दैन पर्दैन यो निरन्तर, किनभने हामी तयारीमा पनि छौँ अर्को प्रोजेक्टको होइन। किन भन्दाखेरि तपाईँको के रहेछ भने जस्तै म बिचमा पनि चलचित्र बनाउनु नखोजेँ होइन, बनाउनु खोजे हो, कोसिस पनि गरे हो होइन, तर त्यो जुर्नु पर्दो रहेछ, लेख्नु पर्दो रहेछ होइन भन्ने कुराहरू हामी कति डिस्कस गऱ्यौँ होइन। हामी आरएनजी नै हामी कति फिल्म गर्ने भनेर स्क्रिप्टमै पनि बसेर स्क्रिप्ट रेडी भएर नै हामीले फिल्म बनाएनौँ होइन। त्यो भएको हिसाबले गर्दाखेरि समय नै आउनु पर्दो रहेछ, त्यो पनि हो। र अनि अर्को कुरा चाहिँ जस्तै म चाहिँ अब चाहिँ जस्तै बिचमा चाहिँ म म्युजिक भिडियोहरूदेखि लिएर अफिस स्टाफिसदेखि लिएर अरू कामहरूमा बिजी भएँ होइन। र अहिले चाहिँ यो धेरै पछि मलाई नि एउटा फिल भयो एज अ डिरेक्टर मान्छे फिल्मै गर्नुपर्छ है भन्ने हिसाबमा चाहिँ मलाई त्यो कुराहरू चाहिँ अलिकति समय चाहिँ आफूलाई दिउँ न, अरू साथीभाइहरूलाई चाहिँ धेरै दिइयो, अब आफूलाई दिउँ है भन्ने हिसाबमा चाहिँ मैले खासमा यो कडी चाहिँ आफूलाई समय दिएर बनाएको हो र अब चाहिँ आफूलाई समय दिने चाहिँ काम चाहिँ जारी रहन्छ।
हस्, कडीका लागि धेरै शुभकामना छ र सिनेमा निर्माण गर्दै जानुहोला। शुभकामना यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद, धेरै धन्यवाद।
नमस्कार। हेर्नुहोस्, नेपाली सिनेमा क्षेत्रमा स्वच्छ प्रतिस्पर्धा भएको राम्रो हो। एकले अर्काको खिचातानी गरेर कहीँ पुगिँदैन। सबै मिलेर नै सिनेमाको सानो बजारलाई विस्तार गर्न सकिन्छ। एउटा कलाकारले अर्कोलाई नगर्ने, एउटा फिल्म मेकरले अर्को फिल्म मेकरलाई नगर्ने, राम्रो सिनेमाहरू एउटै मितिमा रिलिज हुने प्रवृत्तिले सिनेमाको हाम्रो सानो बजार ध्वस्त हुन्छ। आगामी जेठ 10 गते दुई सिनेमा पुजार सार्की र फर्की फर्की लाग्दैछन्। दुवै सिनेमा हेरेर यहाँहरूले आफ्नो धारणा राख्नुहोला। कसैलाई काखा कसैलाई पाखा नगर्नुहोला, किनकि नेपाली सिनेमाको विकासमा दर्शकको भूमिका महत्त्वपूर्ण हुन्छ। कार्यक्रम सिने क्लब आजलाई यति नै। सन्तोष बिदा हुन्छु। नमस्कार।